नमस्कार, मेरो नाम हरि विष्ट उर्फ रोनिस जङ छेत्री। मेरो ओरिजिनल नाम चाहिँ हरि विष्ट हो र रोनिस जङ छेत्री चाहिँ मैले आफैले राखेको नाम हो। एनिवे, नाम जे भए पनि मान्छे म नै हो। म आज यस्तो कुरालाई लिएर आएको छु जुन कुराबाट हामी क्लियर हुन एकदमै जरुरी छ। त्यो कुराबाट चाहिँ हामी क्लियर हुन, त्यो कुराबाट बाहिर निस्किनलाई हामीलाई एकदमै जरुरी छ। हामी प्रायःजसो सबै मान्छेहरू चाहन्छौँ कि हाम्रो जीवनमा केही पनि समस्या नहोस्, समस्या हाम्रो जीवनमा आउँदै नआओस्, कुनै पनि समस्या हामीलाई हुँदै नहोस् भनेर हामी चाहन्छौँ। हामी भगवान्सँग पनि प्रार्थना गरेर माग्छौँ कि भगवान् हामीलाई कुनै पनि समस्या नदिनुहोस्, हामीबाट हाम्रो समस्याहरू जति पनि आउँछ त्यो समस्याहरूलाई चाहिँ अन्त्य गरिदिनुहोस् भनेर हामी भगवान्सँग पनि प्रार्थना गर्ने गर्छौँ। तर वास्तविक कुरा यो होइन। यदि तपाईँको जीवनमा समस्या छैन भने तपाईँ बाँच्नु नै भएको छैन के। यदि कुनै पनि समस्यै छैन भने तपाईँ यो धरतीमा बाँच्नु नै भएको छैन, यो धरतीमा तपाईँ हुनु नै हुन्न क्या। सिम्पल कुरा हो, यसलाई बुझ्ने कोसिस गर्नुहोला। समस्या हुँदै नहोस्, केही पनि समस्या नहुने कसलाई हो त? त्यो मरेको मान्छेलाई मात्र हो। जब त्यो यो धरतीबाट विलीन हुन्छ, यो धरती छोडेर जाँदैछ, त्यो मान्छेलाई मात्र हो कुनै पनि समस्या नहुने, बाँकी सबैलाई समस्या हुने गर्छ। खुसी हुनुहोस्, तपाईँको जीवनमा समस्याहरू आउँदैछ भने तपाईँ खुसी हुनुहोस्, किनकि तपाईँ बाँचिरहनु भएको छ। जो बाँचिरहेको छ, जो जिउँदो छ, त्यो मान्छेलाई समस्या आउने गर्छ। त्यसै कारण समस्यालाई कहिल्यै पनि तपाईँ नराम्रो कुराको रूपमा नलिनुहोस्। समस्या तपाईँको वृद्धि र विकासको लागि हो। समस्या भनेको तपाईँको वृद्धि र विकासको लागि हो के, वृद्धि र विकासको लागि हो। त्यसकारण समस्यालाई तपाईँले यसरी लिनुभयो भने तपाईँ समस्याबाट धेरै माथि उठ्नुहुनेछ। र पोइन्टको कुरा के भने मैले चाहिँ केही कुराको प्लान गरिरहेको छु होइन। किनभने समस्या सबैको जीवनमा आउँछ। कसैलाई पैसाको समस्या हुन्छ होइन, कसैलाई हेल्थको समस्या हुन्छ, कसैलाई आफ्नो होइन लाइफको विषयमा, आफ्नो लाइफ फ्रिडमको विषयमा चाहिँ समस्या हुन्छ। हरेक मान्छेहरूलाई समस्याहरू हुन्छ। फरक यति हो कि कसैको पैसाको समस्या हुन्छ भने कसैको हेल्थको समस्या हुन्छ, कसैको फ्रिडमको समस्या हुन्छ। फरक फरक हुन्छ, तर समस्या चाहिँ हुने गर्छ, सबैमा समस्या आउने गर्छ। र यही समस्याको कुरालाई लिएर चाहिँ मैले चाहिँ समस्याबाट कसरी बाहिर निस्किने, समस्यालाई कसरी चाहिँ हामीले ह्यान्डल गर्ने त होइन, कसरि ह्यान्डल गरेर चाहिँ हामी अघि बढ्ने होइन, त्यो कुरालाई लिएर मैले चाहिँ म आफ्नो थोरै प्लान पनि म बताउन चाहन्छु। हुन त म पनि कुनै त्यस्तो ठुलो व्यक्ति त होइन, कुनै विज्ञ व्यक्ति त होइन, तर पनि मैले आफूले बुझेको, आफूले जानेको प्लानको विषयमा थोरै बताउन चाहन्छु। हेर्नुहोस् है, मान्छेलाई सब कुरा चाहिन्छ क्या, धन पनि चाहिन्छ, सम्पत्ति पनि चाहिन्छ, खुसी पनि चाहिन्छ, फ्रिडम पनि चाहिन्छ र स्वास्थ्य पनि चाहिन्छ। बिना स्वास्थ्य त केही भएर पनि केही मतलब भएन नि त। यदि तपाईँसँग करोडौँको सम्पत्ति छ तर तपाईँको चाहिँ अङ्गै कुनै पनि चल्दैन, न तपाईँ बोल्न सक्नुहुन्छ न तपाईँ हिँड्न सक्नुहुन्छ भने त्यो सम्पत्तिको के काम भयो? र हामीलाई सबैभन्दा पहिला हामी स्वास्थ्य हुनु जरुरी छ, किनभने जो मान्छे स्वास्थ्य छ त्यो मान्छेले हरेक कुरा प्राप्त गर्न सक्छ।
त्यो प्राप्त गर्नको लागि ऊ सक्षम छ। त्यसकारण यो सबै कुराहरू चाहिँ चाहिन्छ हाम्रो जीवनमा होइन, तर त्यसको लागि हामीलाई स्वास्थ्य हुन जरुरी छ। र स्वास्थ्यकै कुरा गर्दाखेरि होइन, मसँग एउटा यस्तो कुरा छ जसले चाहिँ हाम्रो स्वास्थ्यलाई एकदमै ख्याल गर्छ र हामीलाई अघि बढ्नको लागि, हाम्रो सपना पुरा गर्नको लागि त्यसले हेल्प गर्छ। र त्यो कुराहरूलाई म step by step by step by step by step by भन्ने कोसिस गरिरहेको छु होइन। कृपया ध्यान दिएर सुन्नुहोला। कुरा के भने हामीलाई जीवनमा समस्या हरेक कुराको आउँछ। कहिले पैसाको समस्या आउँछ होइन, हो यो पैसाको समस्याबाट बच्नको लागि हामीले पैसै खर्च गर्नुपर्ने हुन्छ, मतलब अलिकति केही इन्भेस्ट गर्नुपर्ने हुन्छ, लगानी गर्नुपर्ने हुन्छ। बल्ल हामी त्यो पैसाबाट माथि उठ्न सक्छौँ कि। हामी पैसा सधैँ खर्चै नहोस्, पैसा जाँदै नजाओस्, पैसा चाहिँ खर्चै नहोस्, केही पनि कुरामा पैसा खर्च नहोस्, मलाई आओस् मात्रै भन्ने चाहन्छौँ नि त। त्यही भएको कारणले हामीसँग पैसा आउँदैन के, किनभने हामी त्यो पैसालाई निकाल्न चाहँदैनौँ, बाहिर निकाल्न चाहँदैनौँ कि। त्यो भएको कारणले बाँकी पैसा पनि आउँदैन। जब हामी पैसालाई बाहिर निकालेर त्यसलाई लगानी गर्छौँ, त्यसलाई इन्भेस्ट गर्छौँ भने बल्ल पैसा आउन थाल्छ क्या। हो, यही नै हो लजिक, पैसाको लजिकै यो। पैसाले पैसैलाई अट्र्याक्ट गर्ने हो क्या। जबसम्म पैसा तपाईँ लुकाएर राख्नुहुन्छ, दबाएर राख्नुहुन्छ, खर्चै नहोस् भन्नुहुन्छ नि, तपाईँको कहीँबाट पनि पैसा आउनेवाला छैन। पैसाको बाटो कहीँबाट पनि खुल्ने छैन। तर पैसालाई तपाईँ निकालेर तपाईँ त्यसलाई चाहिँ लगानी गर्नुहुन्छ होइन, इन्भेस्ट गर्नुहुन्छ, बाहिरतिर पैसालाई चाहिँ प्रयोग गर्नुहुन्छ भने बल्ल तपाईँको पैसा आउन थाल्छ। त्यसै बिचमा चाहिँ यो पैसाकै कुरा हो होइन। हामीले चाहिँ म्याक्सिमम् 50,000 के, मात्र 50,000। तपाईँहरू अब जबमा हुनुहुन्छ होइन, अथवा बिजनेसमा हुनुहुन्छ, जेसुकैमा हुनुहोस्, त्यसले फरक परेन। तर हामीले 50,000 पैसा लगानी गर्न सक्छौँ कि। यदि तपाईँ केही गर्न चाहनुहुन्छ भने, लाइफमा अघि बढ्न चाहनुहुन्छ भने हामीले 50,000 लगानी गर्न सकिन्छ। त्यो कुनै समस्याको कुरा होइन। मैले अगाडि नै भनिसकेँ, समस्या एउटा राम्रो कुरा हो। समस्या छ भने तपाईँ जिउँदो हुनुहुन्छ। तपाईँ जिउँदोको लागि तपाईँलाई समस्याको आवश्यक छ। त्यसकारण 50,000 पैसा हामीले यस्तो यस्तो ठाउँ छ जहाँ हामी 50,000 लगानी गरेर चाहिँ आउने दिनहरू हाम्रो भविष्य, हाम्रो हरेक किसिमको लाइफ स्ट्यान्डर्डलाई हामीले चेन्ज गर्न सक्छौँ क्या, चेन्ज गर्न सक्छौँ। जस्तै तपाईँ एक्लैले होइन कि, तपाईँ एक्लैले होइन, तपाईँसँग एउटा टिम हुन्छ, तपाईँसँग एउटा कम्युनिटी हुन्छ क्या। त्यो कम्युनिटी 10 जनाको कम्युनिटी भयो भने एकजना बराबर 50,000 भयो भने कति हुन्छ 10 जना बराबर भन्नुहोस् त? 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख। 10 जनाको 5 लाख हुन्छ नेपाली करेन्सी। 5 लाख पैसा तपाईँहरू एउटा कम्युनिटीमा तपाईँले इन्भेस्ट गर्नुभयो भने त्यसबाट तपाईँहरू माथि उठ्न सक्नुहुन्छ। 5 लाखको तपाईँहरू 10 लाख, 10 लाखको 15 लाख, 15 लाखको 20 लाख गर्दै तपाईँहरूले पैसाले पैसा कमाउन सक्नुहुन्छ। तर यो प्रोसेसलाई तपाईँहरूले एकदमै केयरफुल्ली गर्नुपर्ने हुन्छ क्या, एउटा टिम वर्कमा गर्नुपर्ने हुन्छ। यसको पुरै 100% सक्सेस प्लानहरू मसँग छ होइन, मैले एक्सपेरिमेन्ट पनि गरिसकेको छु होइन, यसलाई अपनाइसकेको छु। यो कुराहरू पुरै फिल्टर गरेर चाहिँ मैले हजुरहरूलाई बताइरहेको छु। कृपया यो कुरामा तपाईँहरू चाहिँ होइन डिपली नलेज लिन चाहनुहुन्छ, कसरी हुन्छ यस्तो भन्न चाहनुहुन्छ, तपाईँहरूमा केही क्वेसन छ भने मलाई कमेन्ट गर्नुहोला। नभए तपाईँहरू डाइरेक्टली मलाई कन्ट्याक्ट गरेर म मेरो नम्बर डिस्क्रिप्सनमा पनि नम्बर छोडिदिनेछु, नै त तपाईँले मलाई फेसबुकमा, इन्स्टाग्राममा जहाँ पनि फलो गरेर मसँग डाइरेक्ट मेसेज गर्दा नि हुन्छ होइन। यसको सम्पूर्ण प्लानहरू म तपाईँहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ दिनेछु र कसरी काम गर्ने हामी मिलेर गरौँ, त्यसमा म पनि तपाईँहरूको साथ छु।
यदि तपाईँहरू मेरो साथ हुनुहुन्छ भने म पनि तपाईँहरूको साथ छु। यसरी हामी मिलेर अघि बढ्नुपर्छ भन्दै मेरो यो कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। Thank you. Wish you all the best.